नमस्कार, अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। आजको यस श्रृङ्खलामा हामी अर्थतन्त्र, कृषि र शिक्षाको विषयमा छलफल गर्न गइरहेका छौँ। त्यसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ कृषि वैज्ञानिक मदन राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मदनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। मेरो सबै श्रोताहरूलाई, दर्शकहरूलाई सबैलाई एकदम हार्दिक नमस्कार, अभिवादन।
हजुर, आरामै हुनुहुन्छ नि?
मलाई ठिक छ, एकदम पर्फेक्टली,
हजुर, जीवन कसरी बिताइरहनु भएको छ तपाईँ? अहिले 69 वर्षको हुनुहुन्छ।
गजब, एकदम आनन्दमय छ।
हजुर।
मलाई आफै हेर्नु शरीर केही अज्ञानताले हिजो केही दुःख भयो, अलिअलि बिरामी भयो, तर त्यो आफ्नै कारणले रहेछ। अब मलाई जहाँसम्म लाग्छ स्वास्थ्यको चाहिँ त्यही प्राकृतिक रूपमा अलिकति के अरे रूपान्तरित हुने बेलासम्ममा गडबड हुने बेग्लै हो, नत्र भने यो आहार विहारको कुरा राम्रो गऱ्यो भने जिन्दगी एकदम फर्स्ट क्लास, First class.
राम्रो छ। हुन त तपाईँको कपाल त फुलेको देखिन्छ, सेतै देखिन्छ होइन, सेतामी देखिन्छ।
यो प्रकृति हो,
हजुर, तर तपाईँको चाहिँ सक्रियता लोभलाग्दो देखिन्छ नि,
हो अवश्य।
के छ यसमा राज?
यो होइन, मुख्य कुरो ज्ञान र सिप हो। ज्ञानले जुक्ति दिँदो रहेछ, ज्ञानले संसार जगतको या जगत बुझ्नु पर्यो, जगत अनि आफ्नो जीवन, जगतभित्रको जीवन आफ्नो के हो त्यो बुझ्नु पर्यो र जगत के हो प्रकृति, त्यसको ज्ञान भइसकेपछि र आफूले त्यसलाई त्यो भित्र रमाउने जुन अब सिप हुन्छ त्यो विकास गरिसकेपछि जिन्दगी त पर्फेक्ट मेरै जस्तो हुन्छ।
तपाईँ 9 वर्षसम्म अनपढ मान्छे होइन,
क पनि नपढेको, चरा हानी हिँड्ने, पाखासम्म हिँड्ने,
कपन नपढेको मान्छे। हजुर, जापान जानुभयो, पढ्नुभयो, अमेरिका जानुभयो, पढ्नुभयो, बेलायत जानुभयो, पढ्नुभयो, विभिन्न ठाउँमा भन्नुभयो।
सबै ठाउँ, सबै ठाउँ, सबै ठाउँ। भारत गएँ, इजरायल गएँ, स्विजरल्यान्ड गएँ, फ्रान्स गएँ, सब देश संसारको सबै विकसित देशहरूबाट र अफ्रिकामा पनि धेरै ठाउँमा।
हजुर। कसरी यो तपाईँको पढाइको यात्रा चाहिँ तय भयो त?
मलाई थाहा छैन, मलाई नै थाहा छैन कसरी 75 जिल्ला पैदल हिँडेँ।
तर तपाईँ फर्केर हेर्नुहोस् त त्यो तपाईँको यात्रालाई
बाफ्रे, चमत्कार हो, चमत्कार।
चमत्कार।
75 जिल्ला पैदल हिँड्ने मान्छे बाँचेको मै मात्रै हो र खुसी छु। अहिले हिँड्छु भने पनि पाउँदैन। 72 देश घुमेँ, त्यो कसरी गएँ मलाई नै थाहा छैन। इच्छा त थियो, घुम्नु पाएँ, हेर्नु पाएँ त कसलाई हुँदैन र, तर मलाई त्यो अवसर मिल्यो। यति धेरै ढाकहरू बोकेर आएको 17-18 वर्षको उमेरमा काठमाडौँमा खाली खुट्टा होइन, अब आमाको आधा तोलाको त्यो मारवाडी बेचेर 4 माना चामल डोकोमा हालेर आएको मान्छे म अहिले पैसा पनि प्रशस्त कमाएँ। पढाइ त मैले भने सबैलाई भन्छु 3 किलो सर्टिफिकेट छ,
3 किलो सर्टिफिकेट।
कहाँबाट आयो
72वटा देशमा तपाईँ घुम्नुभयो, पढ्नुभयो, त्यो फ्ल्यासब्याकलाई एकचोटि सम्झनुहोस् र त्यसको चाहिँ निष्कर्ष निकाल्न के सक्नुहुन्छ छोटकरीमा?
होइन, त्यो मेरो
के रहेछ जिन्दगी तपाईँको, त्यो शिक्षा के रहेछ?
बहुत महत्त्वपूर्ण मैले पाएको, अब अरूले पनि पाएका छन्, अहिले त सजिलो छ, तर त्यो घुमेर मुख्य कुरा घुमेर चाहिँ आँखाले हेरिन्छ।
हजुर।
आँखाले हेर्ने मान्छे धेरै छ, तर देख्ने मान्छे कम छ। देख्नु सक्नु पर्दछ। मैले चाहिँ देखेँ, अनि देखेपछि त्यो बुझ्नु सक्नु पर्दो रहेछ।
हजुर।
बुझेर मात्रै हुँदैन, बुझ्ने मान्छे थुप्रो छ, गर्ने छैन। फेरि गरेर मात्रै हुँदैन रहेछ, गर्न राम्रो गर्नुपर्ने रहेछ। मेरो चाहिँ त्यो लाइनमा म व्यस्त छु। संसार हेरेँ, तपाईँलाई अहिले आज हेर्दैछु यहाँ अरनिको टेलिभिजनमा, मैले देख्छु तपाईँहरूलाई के छ यहाँनिर समस्या र अवसरहरू, अनि यहाँ के राम्रो के नराम्रो छ, त्यो चाहिँ राम्रो पक्ष लियो अनि आफूले त्यसलाई कसरी बुझेर अनि कसरी गर्ने त्यस्तै त्यस्तै त्योभन्दा राम्रो, अनि राम्रोभन्दा राम्रो गर्दै जाँदाखेरि यी सबै कुरा त अब हेर्दै देख्दै अनि गर्दै राम्रो गर्दै गर्दा जिन्दगी व्यस्त हुँदो रहेछ, यति आनन्दित हुँदो रहेछ।
हजुर।
म आज यो गरेँ, अब यसो गर्छु, भोलि यो गर्छु, तर मेरो मुख्य कुरा चाहिँ अरूलाई हानि गर्दिनँ र प्रकृतिलाई हानि गर्दिनँ। मैले आफूले अरूलाई हानि नगर्ने, भर्सक सबैलाई फाइदा हुने प्रकृति र प्रकृतिको नियमअनुसार बस्छु र अरूलाई चाहिँ दुःखी बनाउँदिनँ।
हजुर।
सकभर चाहिँ उदाहरणले, मुखले भन्दा पनि, अब यो त टेलिभिजन त मुख भयो, तर पनि मैले गरेको कुराहरू चाहिँ प्रसारित होस् भनेर त्यति।
जस्तो तपाईँको चाहिँ प्रकृतिमा हानि नहुने कुराहरू, मानवमा हानि नहुने कुराहरू कुरा गर्दाखेरि तपाईँको चाहिँ प्रकृतिमा हामी बस्छौँ, हामी बस्नका लागि चाहिँ खानपान चाहियो, त्यसका लागि कृषि चाहियो, त्यसको लागि तपाईँको शिक्षा पनि चाहियो। यसलाई एकअर्काले कसरी लिङ्किङ गर्न सकिन्छ र कृषि र शिक्षालाई अर्थतन्त्रले चाहिँ कन्ट्रिब्युसन दिन्छ नि त, यसलाई हामीले कसरी बुझिरहेछौँ, नेपालले कसरी बुझिरहेछ?
होइन, अब त्यो तपाईँले भनेको मनसाय मैले बुझेँ। आधुनिक मानिस भनेको पशुभन्दा अलिकति फरक हो नि त। हामी यो पञ्चतत्त्वको कुरा गर्छु म, तत्त्व, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, होइन, यी सबै कुराहरू छ। महत्त्वपूर्ण कुरा चाहिँ हामी सबै तत्त्वले बनाए हो, होइन, तर रूपहरू फरक फरक छ। त्यसमा हामी पशु पन्छीकै एउटा चाहिँ दाजुभाइ हौँ, उनीहरूमा पनि ज्ञान छ, बिरुवाको सन्तान हौँ हामी।
हजुर,
यो मान्छे चाहिँ अलिकति फरक भएको चाहिँ के भने उसँग बढी चेत, होइन, थोरै, र उसले चाहिँ उसको हात चाहिँ अलिक विशेष खालको भएकोले नयाँ नयाँ आविष्कार गर्न सक्ने भयो, होइन, र त्यो चेत अलिकति बढी भएकोले उसले पशुहरूभन्दा थोरै अलग ढङ्गले सोच्दै विकसित गर्दै जाँदाखेरि अहिले आएर आधुनिक मानिसको जीवन फरक छ।
मानव सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिएको छ, चिनाएको छ।
हो, सर्वश्रेष्ठ प्राणी जितुवा भयो। यो सबै संसार त अब पुरा सङ्घर्षमय छ, होइन, तत्त्वहरू त एकदमै यसरी चाहिँ के भन्छ इन्टरेक्सन गर्दै भनौँ न एकअर्कामा चाहिँ अब सङ्घर्ष पनि भने भयो अथवा विभिन्न किसिमको अन्तर्क्रियाहरू भइरहन्छ। त्यसमा चाहिँ मान्छेले जितेर लग्यो सबै कारणले। त्यसमा उसको जीवनशैली चाहिँ एउटा निश्चित मापदण्डमा अथवा नियमअनुसार बाँधेर लग्यो कि नियम भएन भने भद्रगोल हुँदो रहेछ भनेर उसले त्यो भद्रगोल जिन्दगीलाई सुधार्दै सुधार्दै अहिले विशेष गरेर अब आधुनिक जीवन चाहिँ मा अलिकति जे भए पनि के भन्छ खानेकुरा, लाउने लुगा, बस्ने बास, चलाउने सामग्रीहरू चाहिँ पशुहरूभन्दा भिन्न, होइन, तत्त्वहरू त त्यही हो, तर तिनीहरूलाई रूपान्तरित खानेकुरा धानको बोट त घाँस न हो, कोदो, धान, मकै, अन्नबालीहरू घाँस हो।
हजुर,
त्यसलाई चाहिँ अलिक विशेष घाँसको रूपमा, जातको रूपमा विकास गरेर त्यसको पनि यो चिज चाहिँ आफूले खाने, यो पशुहरूलाई दिने पहिचान गरेर तपाईँको कृषि भन्ने कुरा विकास गर्यो।
त्यसको पहिचान भयो।
हेर्नुहोस्, त्यसपछि त्यही घाँसको बोटहरूलाई अथवा बिरुवाहरूलाई फेरि लगेर लाउने लुगा, ओहो यो कपासको त यहाँ रेसा हुँदो रहेछ, लु यसलाई लुगा बनाऊ भनेर उनीहरूले लुगा बनायो। त्यसपछि रुखहरूलाई अनेक थरी बनाएर काटकुट गरेर घर पनि विशेष बनायो, होइन, बास। अनि त्यसैबाट फेरि सामग्रीहरू, धातुहरू प्रयोग गरेर अनेक प्रयोग गर्ने सामग्रीहरू चाहिँ पशुहरूभन्दा यी हाम्रो छ। तपाईँले बनाइदिएको ग्लास यो प्लास्टिक अथवा के अरे माटो होला, यस्तो किसिमले सेरामिक विशेष बनाउनु उसको क्षमताको विकास गर्यो।
सेरामिक। हजुर,
त्यसलाई समग्रमा अब विभाजन गर्दा अर्थतन्त्र, होइन, आधुनिक जीवन, त्यो पनि सुखी जीवन, खुसी होइन, यो सुख मात्रै हो, खुसी होइन।
खुसी र सुखी जीवनमा के फरक छ त?
अब खुसी भने सुखी भनेको तपाईँले सबै कुरा चाहेको बेलामा मिठो खाने, आफूले मन परेको खाने, मन परेको लाउने, होइन, आवश्यकता अनुसार उनको बस्ने घर पनि महल होस्। तर खुसी भनेको त तपाईँले जीवनलाई बुझेर, जगतलाई बुझेर तपाईँले चाहिँ ओहो कुरो त यसो पो रहेछ भनेर बुझ्नु भने तपाईँको यो चाहिँदै चाहिँदैन। जति प्रकृतिमा छ त्यो काफी छ। खुसी भनेको अलग हो, खुसी भनेको ज्ञानको पराकाष्ठ हो।
खुसीले सुखी ल्याउन सक्दैन अथवा दिन सकिँदैन।
सुख त खुसीले त होइन, खुसीले सुख नल्याए पनि हुन्छ। सुख त तपाईँको अनुभूति हो। अनि त्यसै सबै मान्छेलाई परिपूर्ण छ प्रकृतिले दिएको, सबै त्यही नै छ भने पनि भयो। तर हामीले चाहिँ अलिकति विशेष विशेष खोजेको हुनाले त्यो अलग भएको हो। त्यस कारणले खुसीको पक्ष चाहिँ अलग छ, त्यो ज्ञानको पराकाष्ठ, उच्चतम ज्ञान भनौँ न, ब्लिस, त्यताबाट प्राप्त हुन्छ। तर सुखले खुसीलाई अलिकति मद्दत गर्छ, किनभने तपाईँले यो आफूले मन परेको कुरा पिउन पाउनुभयो, खान पाउनुभयो भने खुसी हुनुभयो नि, त्यो तत्काल क्षणिक हुन्छ। तर जीवनभरलाई चाहिँ खुसी हुने हो भने त्यो ज्ञानै हो। ज्ञान प्राप्त भने चाहिँ हरेकलाई प्रशंसा गर्नुहुन्छ, हरेकलाई तपाईँ बुझ्नुहुन्छ। बिख पनि नराम्रो कुरा होइन भनेर बुझ्नुहुन्छ र अमृत पनि बिख हो भनेर बुझ्नुहुन्छ। पानी, दुध, खानेकुरा यिनीहरू बिख पनि हो नि।
हजुर,
त्यस कारणले त्यो ज्ञान नै हो खुसीको माध्यम चाहिँ, त्यो फरक छ।
जस्तो अहिले तपाईँको चाहिँ बजेट पनि आएको छ होइन, नेपाल कृषि प्रधान देश, कृषि प्रधान देश भनेर जप्दै आइरहेको छौँ हामीले सधैँ। यो तपाईँको चाहिँ यो धेरै वर्ष पहिलेदेखि नै बनिरहेछ। बजेट कस्तो आएको छ, तपाईँलाई कस्तो लाग्यो बजेट?
अब बजेट युवराज खतिवडाजी अब नेपालको पढे लेखेको मान्छे, ग्रामीण क्षेत्रमै उहाँको गाउँघरको अनुभव पनि छ अनि पढाइको अनुभव पनि छ, गरेर केही देखाउने खोज्नु पनि भएको हो। तर उहाँ एक्लैले के गर्नु सक्नुहुन्छ र टिम हो, एक्लैले पार्टीले गर्ने कुरा हो, देशको परिवेश अनुसार। अब बजेट त कुनै नौलो होइन, फेरि उहाँलाई म चिन्ने भएको हुनाले त्यो नयाँ कुरा आँट गरेर ल्याउनु भएको छैन। अहिले वास्तवमा यो एब्सोल्युट मेजोरिटी भन्छ नि, 2/3 सरकारले केही न केही आँट गर्नुपर्ने थियो, तर त्यो आँट गरेन।
हो, भनेपछि बजेटमा केही पनि छैन, त्यही पुरानो कुराको निरन्तरता हो, नयाँ कुरा केही पनि छैन।
अब पुरानै हो सबै, त्यो एउटा फर्मेट छ नि, एउटा फारम हुन्छ सुरु पञ्चायतकालदेखि विकास गरेको, त्यो चाहिँ भर्दै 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 सरले फेरि हतार हुन्छ, के हुन्छ, एउटाको हुँदैन हजारको हुन्छ, ल छिटो छिटो गरिदेऊ भनेर गर्ने हुन्छ।
हजुर, फिलअप गरेर आयो, त्यही हो।
त्यस कारणले खास नौलो कुरो यसमा छैन। अर्को कुरो, नौलै कुरो भए पनि लागू गर्ने असम्भव छ, किनभने लागू गर्ने मान्छे भनेको कर्मचारी हो होइन, यो के अरे अर्थतन्त्रभित्र त्यसमा कर्मचारीमा शिक्षक पनि पर्छ।
हजुर, ब्युरोक्रेसीको कुरा आयो।
एक्ज्याक्टली देशमा शिक्षा जबसम्म अहिलेकै जस्तो किताब पढ्ने हुन्छ र ठुलो हुने, किताब पढेपछि ठुलो भइन्छ भन्ने हुन्छ, लोकसेवा पास गरेपछि ऊ अजम्बरी भयो होइन, अनि लोकसेवामा शिक्षकले पनि पास गरेपछि अजम्बरी भयो, पेन्सन पाकेपछि अजम्बरी भयो,
जस्तो तपाईँको कुरालाई आधार मान्ने हो भने त यो मास्टर डिग्री गरिरहेछन्, विभिन्न तपाईँको संकायमा चाहिँ मान्छेहरू पढिरहेका छन्, पिएचडी समेत गरिरहेछन्। यी सबै मान्छेहरू त तपाईँको चाहिँ 15 वर्ष 20 वर्ष अथवा बुढेसकाल भइसक्नु पनि पढिरहेछन्। यी मान्छे जिस्मिसीमै छन् है। त्यसो भए त अहिले पनि जिस्मिसीमा छन् र केही पनि ठम्याउन सकिरहेको छैनन्।
बेकार हो। मैले थुप्रै थुप्रै डिग्रीहरू गरिसकेपछि मलाई महसुस भयो मलाई केही आउँदैन भनेर।
हजुर
20 वर्ष पढेर 25 वर्षको उमेरमा डबल एमए पास गरेको हुन्छ, उसलाई चाहिने कुरा एसेन्सियल भन्छ नि, आवश्यक कुरा भात हो, पकाउन आउँदैन, भाँडा धुन आउँदैन, लुगा हो, लुगा सिलाउनु त कुरै छोडिदिनु न, धुनु आउँदैन, घर पुस्नु आउँदैन, बनाउनु त छोडिदिनुहोस् न, सामान उसलाई चलाउनु पर्छ, चलाउनु आउँदैन।
हजुर
भनेपछि के आउँछ? गफ गर्नु आउँछ र ठुलो हुनु आउँछ। उसको इच्छा पराकाष्ठ ठुलो हुनु, म ठुलो मान्छे हो, डबल एमए पास गरेको छु, मलाई सबैले मान्नुपर्छ भन्छ। तर उसलाई एउटा क पनि नपढेको अनपढ मान्छे जति पनि केही सिप आउँदैन भने त्यस्तो मान्छेलाई के भन्ने? त्यस कारणले नेपालको मात्रै होइन, धेरै संसारको यो किताब पढेर ठुलो हुने चलन चाहिँ भ्रम हो, ठुलो गल्ती हो।
हजुर।
अब म त अहिले भन्छु नि, क्रमैसँग अपराध हो। र अहिले ठ्याक्कै युवराजीले पनि सबलाई स्कुल लाँदैन। म त स्कुललाई र थाहा छ, सरकारी स्कुल भनेको शिक्षकहरूको एउटा बाख्रा गोठ हो अथवा दुनो के अरे गाईको गोठ हो। त्यो गोठमा लगेर त्यो विद्यार्थीलाई थन्क्याएर के अरे के छ, मासु काटेर खाने या गाई दुहुने। र प्राइभेट स्कुल भनेको चाहिँ जो जसले लगानी गरेको छ स्कुलको मालिकहरूको दुहुनो गाई हो। यो जम्मै विद्यार्थी भनेको कि बाख्रा हो कि गाई हो। अनि अभिभावकहरू भनेको मैले भने अब म त भन्छु अज्ञान हो या अब त्यसलाई के भन्ने, अति ठुलो भ्रम छ अभिभावकमा पनि। त्यस कारणले शिक्षामा आमूल परिवर्तन नआइकन सबैलाई स्कुल मात्रै भर्ना, मात्रै स्कुल भर्ना गर्नु हुँदैन भन्ने हो। तर उहाँले दुईवटा शब्द लास्टमा राख्नु भएको छ, त्यो सायद मैले बारम्बार भनिरहेको छु, वैकल्पिक शिक्षा चाहिन्छ जुन हामीले सुरु गर्दैछौँ, र ओपन युनिभर्सिटी चाहिन्छ। अहिले अब जे भए पनि इन्टरनेट सबैले आधुनिकताले गर्दाखेरि मान्छे घर घरमा आफू आफू जान्ने भएको छ र अक्षर मात्रै कमसेकम पनि अल्फाबेट र साउ अक्षर सिकाइदियो, बाह्रखरी सिकाइदियो भने, अङ्क सिकाइदियो भने, इन्टरनेट उपलब्ध गराइदियो भने सिक्ने आफै गर्छ। स्कुल कम्पलसरी गर्नु हुँदैन भन्छु म त। स्कुललाई इच्छा हुनेले जाऊ, नहुनेले चाहिँ इन्टरनेटमा सिक भनेर बरु बस्ती बस्तीमा एउटा सानो सानो समुदायले स्थानीय तहले गरिहाल्छ नि, सबैको बच्चाहरूलाई सिकाऊ है, स्कुल पठाउनु जरुरी भएन, घर घरमा सिकाउँदै हुनुहुन्छ भने भनिदियो। स्कुलमा भर्ना गरेर त्यो खोरभित्र तपाईँ उसलाई केही पनि बुझाएको छैन, पाठ्य पुस्तक हेर्नुहोस् केही बुझिँदैन।
जस्तो तपाईँको पाठ्य पुस्तकहरू हेर्ने हो भने तपाईँको चाहिँ इन्टरनेसनल प्रोफेसरहरूले लेखेका, सुझाव दिएका, प्र्याक्टिस गरेका, विभिन्न युनिभर्सिटीहरूले पढेका पढाएका, त्यो खालको चाहिँ ठुलो बृहत् छलफल गरेर ल्याएको हुन्छ। यो शिक्षा पढ्दा पनि तपाईँको अहिले चाहिँ तपाईँको हेर्नु सबैका छोराछोरीहरू जन्मेपछि पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने खालको कुराहरू छ।
सुन्नुहोस्, त्यो लेखक म पनि हो। पाठ्य पुस्तकहरू हिजो अस्तिसम्म मैले अझै पनि अध्ययन गर्दैछु। 10 वर्ष मैले संसारको पाठ्यक्रम, नेपालको पाठ्यक्रम र पाठ्यपुस्तक अध्ययन गरेको।
हजुर।
हाम्रो पाठ्यपुस्तकहरू मैले 40 वर्ष अगाडि लेखेको किताब जस्तै छ होइन। 40-50 वर्ष अगाडि के अरे अमेरिका युरोपमा त्यो पाठ्यपुस्तकहरू त्यसैलाई उल्था गरे त हो नि होइन। यहाँको मान्छेहरूले त्यो पनि उल्था गर्दाखेरि अङ्ग्रेजीमा एउटा भाव, अर्को भाषामा, नेपालीमा अर्को भाव हुन्छ होइन। अर्को कुरो भावहरू यस्तो यस्तो अप्ठ्यारो छ कि संस्कृत छ, संस्कृत पढाउनु छोड्यो बुझ्दैन, नबुझेपछि त मान्छे त भ्रममा परिहाल्छ नि। खालि करले क्लासमा बस्छ, बुझ्दैन, अनि जाँच दिनुपर्छ, चोरेर पास गर्नुपर्छ, चोर्नेहरू चाहिँ पास भयो, नचोर्नेहरू फेल भयो, त्यसपछि भ्रममा यति ठुलो चाहिँ तनावग्रस्त छ। त्यस कारणले अहिलेको पढाइ, पाठ्यपुस्तकहरू, लेखकहरू, मैले त आफैले सबैसँग भेटेर कुरा गर्दाखेरि मलाई हाँस उठ्छ, उहाँले बुझेर लेखेको छैन, न मैले बुझेर लेखेको हो, न उहाँले बुझेर लेख्नु भएको छ। सरकारको त अब हतार हतार कुन मान्छे त्यो पदमा पुग्छ, एकछिन काम गरे जस्तो गर्छ, 2 वर्ष 1 वर्षमा सरुवा भइहाल्छ, अर्को आउँछ, फेरि थाल्दा थाल्दै सब कुरा अधुरो छ, अपुरो छ। जिन्दगी अधुरो अपुरो भए पनि यस्तो कामहरू त सुधार हुनुपर्ने। हिजो अस्ति मात्रै करिकुलमको छलफलमा मन्त्रीले बोलाए मन्त्रालयमा, मलाई हाँस उठ्छ, त्यही कुराहरू चाहिँ त्यो सूची तयार गरेको छ, अनि त्यही पुरानै तरिकाले त्यसरी त हुँदैन। अब अलिकति वैकल्पिक कुराहरूमा अभ्यास गर्नुहोस् न, ब्लक ग्रान्ट दिएर कम्पिटिसन गराऊ सरकारी शिक्षकलाई यसरी, ल सरकार एउटा हाई स्कुललाई 1.5 करोड अथवा सरदर रुपियाँ 1.5 करोड दिन्छ भने ल कसले हाई स्कुल चलाउँछ, निजीले चलाऊ, जे होस् म 1.5 करोड दिन्छु, तर यो किसिमले चाहिँ तपाईँले के अरे उम्दा मान्छेहरू अथवा एकदम सिपालु मान्छेहरू चाहिँ गर, 3 वर्ष म मौका दिन्छु भने त्यस्तो परीक्षण सुरु गर्नुपर्छ नि प्राविलाई होइन, अथवा आधारभूत तह र हाई स्कुल तहमा, त्यो पनि गरेनन्। अब वैकल्पिक शिक्षा भने तर कसरी गर्ने?
तपाईँले चलाइरहनु भएको छ नि, सञ्चालन गरिरहनु भएको छ नि, त्यो वैकल्पिक शिक्षा तपाईँले कसरी सञ्चालन गरिरहनु भएको छ, त्योबाट के नतिजा, कस्तो खालको परिणामी कामहरू आइरहेछ?
हो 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 होइन, हाम्रो चाहिँ पराकाष्ठ राम्रो। हाम्रो चाहिँ के छ भने सुरुमा सानो 7 देखि 9 वर्षको बच्चालाई भर्ना लिन्छौँ, त्यहाँ हामी त्यो
7 देखि तलको लिनुहुन्न?
सानो हुन्छ कि गाह्रो छ हुर्काउनु, 10 देखि माथि बिग्रिसकेको हुन्छ। यो बिचको विद्यार्थीहरूको खाली दिमाग हुँदो रहेछ अलिकति, त्यसमा भर्ने सुरुमा अक्षर, अङ्क, शब्द र वाक्य बनाउन सिकाउने, नेपाली र अङ्ग्रेजीमा विशेष गरेर। हामी चाइनिज र हिन्दी पनि गर्दैछौँ, तर यति सिकाउने उसले चाहिँ लेख्नु र पढ्नु जानिसकेपछि 2-3 हामी 12वटा विषय छ।
के के विषयवस्तुले जोड दिनुहुन्छ तपाईँको कोर्स अफ स्टडी के छ? जस्तै?
अब यो के अरे सरकारको जे सिलेबस छ त्यसलाई हामीले रिभाइज गरेर सरल बनाउनु खोजेको। पहिलो विषय भाषा, बोली विद्या भन्छौँ। त्यो बोली विद्या चाहिँ तपाईँको 4वटा छ। बोल्नु जान्यो भने मान्छे बाँच्छ भन्ने हो। अङ्ग्रेजी 1 नम्बर, नेपाली 2 नम्बर। अङ्ग्रेजी अन्तर्राष्ट्रिय बजारको निमित्त हामीले चाहिँ पहिला त अर्थतन्त्रकै शिक्षा हो हाम्रो, अर्थतन्त्रको लागि अन्तर्राष्ट्रिय बजारमा जानै पर्छ अङ्ग्रेजी।
हजुर,
नेपाली राष्ट्रिय बजारको लागि, हिन्दी क्षेत्रीय बजारको लागि, चाइनिज क्षेत्रीय बजारको लागि, यति 4 भाषा चाहिँ हाम्रोमा जान्नै पर्छ। 12 क्लास पास गर्ने बेलासम्म 4 भाषा, त्यो भाषा भयो बोली विद्या भन्छ।
चारवटा भाषा,
अर्को विज्ञान, विज्ञान र हिसाब, यो सबै भौतिक तत्त्व त अध्ययन गर्ने विज्ञान हो।
नेचुरल साइन्स।
प्रकृतिको तत्त्व, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, यो सबै र पञ्चाङ्ग हाम्रो यो सबै अध्ययन गर्ने त विज्ञान हो। त्यस कारणले विज्ञान नजानिकन प्रविधिको विकास हुँदैन भनेर हामीले दोस्रो विज्ञान विषय। तेस्रो खानेकुरा सबभन्दा बढी चाहिने रहेछ मान्छेलाई। हामीले बजार अध्ययन गऱ्यौँ
खानेकुरा चाहिँ के रहेछ खास? हामी त खान्छौँ।
हो, मैले मेरो विद्यार्थीहरूलाई म आफै पनि गएर संसारको बजारमा अध्ययन गर्दाखेरि 40% अहिलेको तहमा पनि सबै कुरा बेच्ने कुरा, उब्जाउने कुरा, लगानी गर्ने अथवा त्यहाँ के भन्छ इम्प्लोइमेन्ट भन्छ नि, ल के भन्छ उसको रोजगारीको अवसर पनि खानेकुरामा रहेछ। पसलहरूमा जानुहोस्, के अरे बजारमा जानुहोस्, 40% कुरा खानेकुरा बिक्री हुन्छ। त्यस कारणले खानेकुरा नम्बर 1 हो हामीलाई चाहिने पनि त्यो खानेपिउने कुरा। तेस्रो चौथो लुगा, करिब 15-20% चाहिँ बजार चाहिँ लुगाको रहेछ। कपासदेखि लिएर धागोदेखि लिएर तपाईँको कपडादेखि लिएर अनि लाउने लुगाहरू सबै कुरा लुगा रहेछ। लुगा विद्या हाम्रो चाहिँ चौथो विद्या हो। त्यसपछि घर, त्यो पसलमा जानु सबै हार्डवेयरको पसलहरू, सिमेन्टदेखि लिएर फर्निचर सबै कुरा घर विद्या हाम्रो पाँचौँ विद्या हो। जान्नु पऱ्यो नि, कम्तीमा पनि त्यो मान्छे बोल्न जानोस्, उसले विज्ञान जानोस्, उसले खाना पकाउनु अथवा उब्जाउने कसरी, कृषि सबै त्यहीँ आउँछ होइन, होटल त्यहीँ आउँछ। खानेकुरा जानोस्, लाउने लुगा जानोस्, अनि घर बनाउनु जानोस्। त्यसपछि यो पाँचवटा आधारभूत कुरापछि चाहिँ प्रविधि। प्रविधिमा दुई खालको छ, एउटा इन्जिन, अब हातले चलाएर सम्भव छैन, र तार, इलेक्ट्रोनिक, र इलेक्ट्रिसिटी र इलेक्ट्रोनिक, यो प्रविधि विद्या छैटौँ छ हाम्रो। सातौँ विद्या चाहिँ तपाईँको स्वास्थ्य र यौन, भयङ्कर महत्त्वपूर्ण छ। रोगी शरीर भयो भने केही पनि गर्न सक्दैन, निरोगी हुनुपर्छ म जस्तो। अनि त्यसपछि यौन शिक्षा नलिकन चाहिँ संसारमा केही पनि हुँदैन। सबै धर्मले यौनलाई चाहिँ कुण्ठित बनाएको छ, त्यसबाट फुकाउनुपर्छ भन्ने कुरा हो। अनि आठौँ विद्या चाहिँ मनोरञ्जन। अब मान्छे सबै मिसिनमा आधारित भएपछि मान्छेको अङ्ग चाहिँ बिस्तारै बिस्तारै कुजे हुन्छ। त्यस कारणले उफ्राउनु पर्यो, दौडाउनु पर्यो। यसो गर्दाखेरि नाच्नु, गाउनु, बजाउनु त्यो सङ्गीत भयो। खेलकुद चाहिँ एकदम उफ्राउनु गर्नु, त्यसले चाहिँ मनोरञ्जन दिएर त्यहाँ रोजगारी पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ र थुप्रो स्वास्थ्य पनि राम्रो हुन्छ र त्यो अर्थतन्त्रलाई काम लाग्छ। आठौँ त्यो हो। नौ विद्या चाहिँ अनि के त्यसलाई धन विद्या भन्छु, समाज विद्या भन्छु। त्यो चाहिँ ह्युम्यानिटिज र म्यानेजमेन्ट भन्छ नि, मानविकी र व्यवस्थापन एकै ठाउँमा। अलिक ठुलो क्लासमा गएपछि धन कमाउने कसरी, अर्थशास्त्र, राजनीतिक शास्त्र, समाजशास्त्र, व्यवस्थापन शास्त्र, यस्तोहरू चाहिँ नौ विद्या हो। दसौँ विद्यामा चाहिँ सिर्जना। अब सबै कुराहरू नयाँ भएको बनाउन सकिन्छ। यसलाई तपाईँ अलिकति घुमाउनु भयो, एक डिग्री मात्रै घुमाउनु भयो भने यतिमा 360 पोसिबिलिटी छ। अर्को 360 इन्टु 360 यसमा यो राख्नुहोस्, अर्को 3 360, अनन्त सम्भावना छ। अब यो नयाँ भयो कि भएन अहिले हेर्नुहोस् त, यहाँ राख्नुहोस्, नयाँ भयो।
360 डिग्रीको वृत्तमा यसले नयाँपन दियो, स्वरूपमा परिवर्तन भयो,
एक्ज्याक्टली हरेक कुराको स्वरूपमा परिवर्तन हुन्छ र अनन्त इन्फिनाइट पोसिबिलिटी छ क्रिएटिभिटीको। त्यस कारणले सृजनशीलता हामी एकदम त्यो सिकाउँछौँ। 11औँ विद्या चाहिँ हाम्रो सन्तुलन, एक टाउको शरीर र खुट्टाको बिचमा सन्तुलन भएन र दुईको बिचमा सन्तुलन, सबै कुरा दुई छ। हेर्नुहोस्, इलेक्ट्रोन र प्रोटोन दुई छ, electron negative, proton positive charge, सधैँ तिनीहरू चाहिँ के भन्छ परिक्रमा गरेर एक अर्कामा चाहिँ उनीहरूले हानाहान गरेन भने त संसार चल्दैन।
परिक्रमा गरिरहन्छ सँगसँगै।
गतिमा हुनुको लागि चाहिँ यो दुईवटा इलेक्ट्रोन र प्रोटोन जहिले पनि गरिरहनुपर्छ। तपाईँ र म अथवा कोही स्वास्नी मान्छे र लोग्ने मान्छे, सबै कुरा संसारको दुई छ, इलेक्ट्रोन प्रोटोन, स्वास्नी मान्छे लोग्ने मान्छे, रात दिन राम्रो नराम्रो। हेर्नुहोस् त, यी सबै जोडी छ कि छैन? हाम्रो आँखा जोडी छ, सबै पाँच छन् अनि जोडी छ। अनि त्यसको बिचमा चाहिँ न्युट्रोन पनि छ, मध्यमार्ग बुद्धले भन्नुभएको छ नि। त्यस कारणले यो सबलाई चाहिँ सन्तुलनमा ल्याउनुपर्छ। दुध अमृत हो भने बिख पनि हो, पानी अमृत हो भने बिख पनि हो।
अहिलेको समाजमा तपाईँ सन्तुलन देख्नुहुन्छ अथवा सन्तुलन नै छैन?
कहाँ छ र, कहाँ छ सन्तुलनको अर्थै थाहा छैन।
किन नभएको होला?
बुद्धले 2600 वर्ष अगाडि भनिगएको मध्यमार्ग ल्याऊ भनेको जिन्दगी त एकदमै यस्तो छ, एक छेउ अर्को छेउ छ, त्यसमा बिचमा चाहिँ तिमीहरूले बिचको बाटो लिएन भने कि यता ढल्छौ कि यता ढल्छौ, दुइटै खराब छ, दुःख हो भनेर मध्यमार्ग ल्याऊ भनेको। त्यस्तै त्योभन्दा अगाडि प्रकृतिले सिर्जना गरेर इलेक्ट्रोन र प्रोटोन त सिर्जना गरेर न्युट्रोन बिचमा बनाइदिएकै छ नि। तर बुद्धको पालामा त्यस बेला त्यो इलेक्ट्रोन प्रोटोनको के अरे उ थिएन, माइक्रोस्कोपिक विकास भएको थिएन, थाहा पाउनु भएन। तर उहाँले के बुझ्नुभयो भने व्यावसायिक के व्यवहारिक रूपमा तर अति भयो भने खत्तम हुँदो रहेछ होइन, कुनै पनि खानै पाएन भने पनि मान्छे मर्छ, धेरै खाएर पनि मान्छे मर्छ, दुध खान पाएन होइन भने पनि मान्छे, भात खान पाएन भने मान्छे मर्छ, धेरै खायो भने मान्छे मर्छ, त्यही भातले। त्यस कारणले गर्दाखेरि यो रस संसार भनेर हामीले 11 विद्यामा सन्तुलन विद्या सिकाउँछौँ। अहिले 12औँमा हामीले आत्महत्या पनि राखेका छौँ।
ए
संसारको धेरै ठाउँमा आत्महत्या गर्छन्, इमोसनल के त्यो हर्मोनल ऊ हो, प्रोजेस्टेरोन र टेस्टोस्टेरोन अरू हर्मोनहरूले
जस्तो आत्महत्या तपाईँ कसरी हुन्छ? हामी आत्महत्या तपाईँको चाहिँ एल्ट्रुइस्टिक भन्छौँ, एनोमिक भन्छौँ, विभिन्न खालका 3-4 थरीका एनोमिक।
थुप्रो छ। त्यो साइको एनालाइसिस तपाईँको सिगमन्ड फ्राइडले नै त्यस बेला गर्नुभएको छ।
हजुर,
विशेष गरेर
किन गर्छन् त मान्छेहरूले आत्महत्या?
एक्ज्याक्टली हर्मोनल चेन्ज भएपछि इमोसन आउँदो रहेछ कि उसको इच्छाहरू जाग्छ, सबै हेर्छ, खोज्छ, मलाई यो चाहिन्छ यो चाहिन्छ।
हजुर, ए
जस्तो तपाईँ एउटा ह्यान्डसम हुनुहुन्छ भने एउटा केटी मन पराउँछ, तर तपाईँले त्यो केटीलाई वास्ता गर्नुहुन्न, अनि उसले चाहिँ भित्रभित्रै गुम्सिन्छ, अहिले मलाई बोल्दै बोल्दैन, अब म यो पाइनँ भने म बाँचेको सार छैन भनेर उसले त्यो ज्ञान छैन, यो किन चाहिन्छ ऊ अरू छैन र भनेर चाहिँ तपाईँको त्यसरी शिक्षा दियो भने अरू ऊ नै चाहिन्छ कि त्यही नै चाहिन्छ किन भनेर चाहिँ तपाईँको त्यो हर्मोनल फङ्सनहरू त्यसको बारेमा केमिस्ट्री र लाइफ अनि त्यसपछि नेचर जगत यतिको सम्बन्धहरू उनलाई बुझाएपछि उसले के अरे आत्महत्या नै गर्दैन। हाम्रो स्कुलहरूमा सुरु सुरुमा ए समस्या के, अनि त्यो सबै मर्छस् मर्छस् भनेर भन्दाखेरि अहिले छैन, आत्महत्या नै गर्यो। गर्दाखेरि बाफ्रे अहिले भन्छु मर्ने भए एकैचोटि स्वाट्टै मर्नु, दाम्लो लगाएर अथवा डोरी लगाएर, तर बिख नखानु, यस्तो यस्तो नगर्नु, हाम नफाल्नु, मरेन भने बर्बाद हुन्छ, तिमी पनि बर्बाद हुन्छ, अरूलाई पनि दुःख हुन्छ भनेर एउटा ठट्टाको रूपमा पनि, तर सिरियसली हामी चाहिँ त्यो हर्मोनको फङ्सनहरूबाट चाहिँ जोकमा आत्महत्या अहिले कोही त्यसको कुरै गर्दैन, गर्छस् भनेपछि गर्दिनँ भनेर भन्छ। त्यस कारणले त्यो विद्या पनि एउटा एकदमै ठुलो क्राइम भइरहेको छ र ठुलो दुःख चाहिँ त्यसले पनि गरिरहेको छ नि। नेपाल संसारभरि आत्महत्याको सङ्ख्या बढ्दै गएको छ अज्ञानताको कारणले। त्यो ज्ञान दिनुपर्छ, सुइसाइड किन नगर्ने र गर्दाखेरि किन गर्ने भन्ने प्रश्नहरू चाहिँ त्यो सिकायो भने यौन जस्तै हो। हाम्रो नयाँ विषय चाहिँ यौनलाई एकदम खुला रूपमा
तपाईँले बेला बेलामा यौनको कुराहरू गरिरहनुहुन्छ होइन, तर तपाईँले मान्छेहरू भन्ने गर्छन् कि यो त उताउलो भयो, उपद्रो कुरा गरिरहन्छन् मदन राईले भन्ने खालको तपाईँको टिका टिप्पणी आइरहेको हुन्छन्।
फर्स्ट म त एकदम होइन, म त अहिलेको संसारमा सबै उताउलो, सबै उल्टो। म जस्तो गुलाई म बिरुवाबाट प्राप्त
के के बोल्छन् बोल्छन् मदन राईले तमासा देखाइरहेछन् भन्छन् मान्छेहरू।
हो त नि, म गुलाई बिरुवामा हाल्छु तमासा हो, म बागमतीमा फाल्दिनँ, मुतलाई म बिरुवामा हाल्छु तमासा हो। त्यस्तो बनाउने चिज पनि मदन राई फोहोरी हो भन्छ, हो नै।
मान्छेहरू भन्छन् तपाईँको घरमा त शौचालय पनि छैन रे, तपाईँ सबै चाहिँ दिसा पिसाबको चाहिँ लिटरको किलोको हिसाब गरेर के के गर्नुहुन्छ अरे, के हो यो खास?
छैन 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 छैन, बाल्टीमा सबै हो, सबै बिरुवामा हाल्छु होइन। त्यो तपाईँले खाएको भात छ नि, यो संसार तत्त्वले बनेको छ, तत्त्व नाश हुँदैन र नयाँ बनाउनु पनि सकिँदैन।
हजुर।
तपाईँले भात खाएको तत्त्व त यहाँ तल जान्छ, त्यो इनर्जीको रूपमा प्रयोग भएपछि त त्यो रियल तत्त्व त नाश नभएपछि निस्किन्छ होइन। ठोसको रूपमा गुको रूपमा निस्किन्छ, तरलको रूपमा तपाईँको पिसाब, प्रायः जसो पिसाब अथवा पसिनाको रूपमा निस्किन्छ। मैले त्यही ठोसलाई गु हो, त्यसलाई सडाएर मल बनाउँछु, तरल चाहिँ नि पसिना र पिसाब हो, मिसाएर म त्यसलाई झोलमल भनेर सट्ट बिरुवा दिँदाखेरि बिरुवा यति रमाएर खुसी हुन्छन् कि मलाई जस्तोको तस्तै त्योभन्दा राम्रो दिन्छ। भनेपछि बागमती फोहोर भएन, मेरो माटो रुखिएन, मेरो हावा फोहोर भएन। अहिले त त्यो जति सबै खोलामा र माटोमुनि गाड्ने अनि माटो रुखिएको छ, आकाश डढेको छ, यो जम्मै युरिया र मलहरू चाहिँ रासायनिक के अरे तत्त्वहरू उत्पादन गर्दाखेरि आकाश डढेको हो। अनि माटो रुखिएको कारण सबै खानेकुरा जति मान्छेले चुसेर खोलामा फालिसक्यो, त्यहाँ त हुने नै भएन, तत्त्व त बनाउनु सक्दैन नयाँ।
तपाईँको घरमा शौचालय छ कि छैन?
छैन छैन।
छैन होइन? तर
बाल्टिनको शौचालय नहुने त कुरा होइन, बाल्टिनको छ, थरी थरी 10 लाखको शौचालय छ, 45,000को छ, बाल्टिनको अब 1500को पनि छ।
तपाईँको चाहिँ विश्व बुझेका, जगत बुझेका, जगत गुरु भन्छन्, संसार बुझेका मान्छेहरू, सबै मान्छेहरूको घरमा, सम्पूर्ण मान्छेहरूको घरमा शौचालय हुन्छ, तपाईँकोमा छैन अथवा फरक खालको छ।
म सुन्नुहोस्
त्यो चाहिँ जन दर्शक महानुभावहरूले फेरिस्त बताइदिनुहोस् न, किन यो भयो?
हो, सुन्नुहोस्, अब जगतगुरु भन्छन् कि म पोपकोमा गएँ, म त भ्याटिकन बसेको मान्छे, म रोम बस्दाखेरि त्यहीँ नजिकै थियो डेरा, जान्थेँ।
हजुर
टोयलेट देखेपछि यिनी गुरु होइनन्। शङ्कराचार्यकोमा गएँ, त्यहाँ त टोयलेटकोमा टोयलेट देखेपछि यिनी गुरु होइनन्। अनि रजनीशको पनि थुप्रो केन्द्रहरूमा गएँ, त्यहाँ पनि टोयलेट देखेपछि मैले अहिलेका भगवान् रूपीहरू यिनीहरू हुन्। अब मुल्लाहरूकोमा अब उता म त इराक के अरे मिडल इस्टमा बस्दाखेरि थुप्रै गएँ, त्यहाँनिर सबै ठुलो धार्मिक गुरुहरूकोमा जाँदाखेरि सबै चर्पीमा दिशा गर्छन्, भयङ्कर आधुनिक छन्। मैले त्यसपछि मैले भने उहाँहरू गुरु होइन गोरु हुन् होइन।
हजुर।
गुरुलाई जति पनि चेत छैन, गुरु हो भने त तत्त्वज्ञान हुनु पर्यो नि।
तर तिनका मान्छेहरू तिनका पछि लागिरहेछन्।
अहिले सबै संसार के अरे चाहिँ बिग्रेकै यो तत्त्वज्ञानको अभावले। मान्छेको पछाडि त कसको पछाडि लागेको छैन अहिले तपाईँ हेर्नुहोस् त, त्यो मैले त्यसमा डिटेल भनिरहनै पर्दैन, मान्छे सबैलाई थाहा छ कि पछाडि किन लाग्दैछन्, कसो लाग्दैछन्। अज्ञान नै अज्ञानको पछाडि लाग्ने हो, अर्धज्ञान अर्धज्ञानको पछाडि। जति समान तहको तपाईँ र म समान तहको छु भने तपाईँको पछाडि लाग्छु नि, अलिकति असमान भयो भने तपाईँले मलाई बुझ्नुहुन्न, मैले तपाईँलाई बुझ्दिनँ, कुरै मिल्दैन नि। समस्या त्यहाँ हो। तर को ठिक र को बेठिक भनेपछि त त्यो त हन्डर खाँदै जाँदाखेरि म त समयले हन्डर खुवाएर म ज्ञानी त भन्दिनँ, तर कस्तो भने गजबले आफैलाई थाहा छैन मलाई कसरी यत्रो ज्ञान भयो। अब अहिले सजिलो चाहिँ यो तत्त्वज्ञान चाहिँ विज्ञान पढेको हुनाले र विशेष गरेर मैले दर्शनहरू धेरै पढ्छु। म सबै धर्म, क्रिस्चियन धर्म अभ्यास गरेँ, हिन्दूको त अब यहाँ आफ्नै देश हो होइन, बुद्ध धर्मको त यहीँ आफ्नै देशमा अभ्यास गरियो, क्रिस्चियनहरूसँग अभ्यास गरेँ, मुस्लिम धर्मको देशहरूमा 5-7 वर्ष बसेर त्यहीँ नै दसैँ वर्ष भनौँ न अभ्यास गरेँ, सबै बहाईको इजरायल बस्दाखेरि सबै धर्म यहुदीको अभ्यास गरेपछि मलाई हाँस उठ्यो, सबै भ्रम हो, धर्म भ्रम हो, अपुरो छ, विज्ञानसँग जोड्दै जोडेन, यो अकाट्य छ, यो भगवान्ले भनेको यो फेरिनु हुँदैन भन्छ, गलत छ।
हजुर।
तत्त्व त निरन्तर फेर्दैछ। पृथ्वी यो ब्रह्माण्ड त आयु सकिँदैछ भन्छ, हामी मान्छेको त कुरै छैन। त्यस कारणले यो अज्ञानता, विज्ञान, प्रकृति र अहिलेको संस्कृति हेर्दाखेरि धर्म हो संस्कृति भनेको, त्यो पटक्कै मेल खाँदैन। यो यसैले मान्छेलाई सबै अल्मल्याएको छ, मान्छे अल्मलिएको छ र दुखी। बुद्धले भनेको छ नि, अज्ञानता नै दुखी हो, दुःख हो भन्छ। सबै अहिलेको दुःख छ नि मानव संसारमा आफैले सृजना गरेको दुःख चाहिँ त्यति हो,
मानव आफैद्वारा सृजित कुराहरूले दुःख भोगिरहेछन्।
बस
अब तपाईँ भनिदिनुहोस्, तपाईँले उपभोग गर्ने बेलुका बिहान खाना खानुहुन्छ नि त, दैनिक जीवनमा तपाईँले खाना खानुहुन्छ, त्यो खाना खान चाहिँ उपभोग्य वस्तुहरू कहाँबाट कसरी आफै उत्पादन गर्नुहुन्छ कि अथवा किनेर ल्याउनुहुन्छ कि उत्पादन गर्नु छ भने कसरी गर्नुहुन्छ?
हो। यो दुर्भाग्य। म चाहिँ अहिले यति ज्ञान प्राप्त भयो कि उत्पादन गर्नु आवश्यक छैन, अब खाए पनि हुने रहेछ। जस्तो सिरु, दुभो, धान, कोदो, मकै यिनीहरू चाहिँ सबै घाँस परिवारको हो, ग्रामीण भन्छ नि ग्रास, यिनीहरू जम्मैमा कार्बोहाइड्रेट हुन्छ।
हजुर हजुर।
यति दुबोको सिरुको जरा खाए पनि हुन्छ, धानै फलाउनु पर्दैन। ठिक छ, धान फलिहाल्छ, त्यो त वनस्पति हो, कहीँ कहीँ जे हुन्छ त्यो फलाएर खाए हुन्छ।
तपाईँले खेती गरिरहनु भएको छ होइन, कस्तो खालको खेती गर्नुहुन्छ?
खेती नगरे पनि हुन्छ भन्छु, तर खेती चाहिँ अब विशेष खान त के, खान त जति पनि तपाईँले खेती नगर्नुहोस् त, 10,000 वर्ष अगाडि अथवा 5,000 वर्ष अगाडि नेपालमै खेती हुँदैन थियो, मान्छे थिए।
तर खानु त पर्यो नि।
किनभने जम्मै जङ्गलमा खानेकुरा त सर्वत्र छ नि अहिले पनि।
मदनजी, हामी यो हजुर
हामीभन्दा बढी त पशु पन्छी छन्, उनीहरू खोइ खेती गर्दैन त, कसरी भयो?
खेती सम्बन्धी कुरा हामी ब्रेक पछाडि गरौँ, अहिले हामी ब्रेकतिर लागौँ।
धन्यवाद।
दर्शकवृन्द, हामी कृषि वैज्ञानिक मदन राईसँग कुराकानी गरिरहेछौँ। उहाँसँगको संवाद ब्रेकपछि फेरि हामी जोड्ने नै छौँ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
कति भयो?
दर्शकवृन्द, तपाईँ अहिले कार्यक्रम सम्बोधन हेर्दै हुनुहुन्छ। आज हामी कृषि वैज्ञानिक मदन राईसँग कृषि, शिक्षा र अर्थतन्त्रसँग सम्बन्धित भएर छलफल गरिरहेछौँ। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, फेरि पनि धन्यवाद।
विश्रामभन्दा अगाडि हामीले कृषिको कुरा, खेतीको कुरा गरिरहेछौँ। तपाईँले खेतीको अभ्यास चाहिँ के गरिरहनु भएको छ?
म
त्यस्तो केही छ करेसाबारी?
सौभाग्यवश गजबको छ कि मैले नेपालको सबै भूगोलमा मेरो जग्गा जमिन देशभरि छ, थियो पनि, अहिले त बेच्दैछु, बेचिसके पनि, तर अझै पनि सबै भूगोलमा छ।
हजुर
हिमालमा छ स्याउ खेती, मुस्ताङमा, तल तराईमा, अब अहिले चितवनमै आँप, लिचीदेखि धान खेती छ, पहाडमा थुप्रै ठाउँमा छ, तर पनि खोटाङमा चाहिँ करिब 100 बिघामा म अहिले सबै खालको खेतीको प्रणालीको विकास, विशेष गरेर अर्ग्यानिक, प्योर अर्ग्यानिक खेती गर्न विद्यार्थीलाई, मैले होइन विद्यार्थीलाई खेती सिकाउने यो काम गर्दैछु।
हजुर हजुर। जस्तो तपाईँले खेती गर्दाखेरि हजुर बिउ बिजन कहाँबाट ल्याउनुहुन्छ, मल कहाँबाट ल्याउनुहुन्छ, यी कसरी चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ?
म आफै बिउ विज्ञ हो, तर म बिउ चाहिँ आफै पनि उमार्नु लगाउँछु अनि संसारभरिको बिउ पनि ल्याएर प्र्याक्टिस गराउन लाउँछु। हाम्रोमा अहिले खोटाङमा चाहिँ करिब करिब सबै खालको बिउहरू संसारभरि विकास भएको, रुखको बिउ, पोथ्राको बिउ, होइन, भुइँ बिरुवाको बिउ, फुल्नेको नफुल्ने बिउहरूको धेरैको सङ्कलन हामीले बायोडाइभर्सिटीको रूपमा त्यहाँनिर माउबोटहरूको विकास गर्दैछौँ र धेरै विकसित पनि भइसकेका छ। त्यस होइन, यसो छ।
सिँचाइको समस्या होला तपाईँको त्यहाँ, मलको समस्या होला, कसरी चाहिँ मिलाउनुहुन्छ?
अब मलको कुरा गर्नुभयो, मलको चाहिँ हामी सबै अहिले हामी मान्छे छौँ 160जना, उसको पिसाब करिब करिब 150 लिटर जति हुन्छ दिनको, त्यो प्रयोग गर्छौँ झोलमलको रूपमा। दिशा हुन्छ करिब करिब 30 किलो जति दिनको, त्यो पनि हामी मल बनाउँछौँ। पसिना साबुन पानी हुन्छ करिब करिब 200 लिटर जति, त्यो पनि हामी मल प्रयोग गर्छौँ।
अनि वस्तुहरू छ, हामी पशु पन्छी किरा कीटाणु छ।
भनेपछि तपाईँलाई चाहिने मल त बागमतीमा धेरै बगिरहेछ त।
तर बागमती त मैले बेला बेलामा गएर के अरे सेयर गर्छु।
हजुर।
हाम्रो दिनमा 60 लाख लिटर पिसाब चाहिँ बागमतीमा बग्छ, केही नभए पनि 40 लाख लिटर भनेको त धेरै ठुलो एमाउन्ट हो। र 15 लाख किलो गुहु अनि 1 करोड लिटर जति साबुन पानी यहाँनिर बग्छ। त्यो ठुलो सम्पत्ति हो हाम्रो के अरे नेपालको।
त्यो दुर्गन्ध फोहोर पो हो त, कसरी सम्पत्ति हो भन्छन् मान्छेहरू।
अब दुर्गन्ध त अब तपाईँ अब कसरी भन्नुहुन्छ, यहाँको मान्छेलाई त सुगन्ध भइरहेको जस्तो देख्छु। दुर्गन्ध भयो त आफै रोकिहाल्छ नि। फोहोर जसले गर्छ त्यसले रोक्नुपर्छ, त्यो त सजिलो छ। मैले गर्न सकेँ। मैले पहिला एकदम आधुनिक चर्पीमा हग्थेँ, अहिले बाल्टिनमा हग्छु। अब त त्यो पनि चाहिँदैन जस्तो लाग्छ होइन। थुप्रो छ, तर जे होस् गुमुतलाई मजाले म यसैमा पिसाब फेर्छु, यसैमा चिया खान्छु, धोइदिने त मेरो तत्त्व हो, आखिरी त्यो पनि तत्त्व हो, खाएकै तत्त्व हो, केही फरक पर्दैन। तर मुत चाहिँ बिरुवाको लागि हो, यो चिया चाहिँ मेरो लागि हो होइन। खालि अलिकति पानीले धोइदिने मात्रै हो, धेरै धेरै सजिलो छ।
फेरि बिरुवा तपाईँ आफैले खानुहुन्छ होइन?
अनि म किनभने म त बिरुवाको रूप हो नि त, मेरो आमा बिरुवा हो, त्यो बुझेपछि नै सजिलो भयो। आमालाई मैले दिएको खानेकुरा चाहिँदो रहेछ। आमामा जे तत्त्व चाहिन्छ, नाइट्रोजन, फोस्फरस, पोटास, 16-27वटा इलिमेन्टहरू चाहिन्छ। मेरो जिउमा पनि त्यही छ, किन आमाबाट आएको त। फेरि मबाट कहाँ जाने, बागमतीमा जाने त होइन, आमैमा जाने।
हजुर।
यी नै नेपाली चलनमै के संसारकै चलनमै छ नि, नेपाली भनाइ छ नि, खेतको पेटमा, पेटको खेतमा भनेर। यस्तो यहीँ काठमाडौँ उपत्यकामै कति यहाँको किसानहरू, विशेष गरेर ज्यापु किसानले अहिलेसम्म अभ्यास गर्दैछ।
हजुर।
तर हामी किताब पढ्ने चुत्थाहरूले, किताब पढ्ने चुत्थाहरू जसले ठुलो मान्छे हुने कोसिस गर्दा सारा भ्रम। अनि इन्जिनियर भन्ने फटाहरू, इन्जिनियरले राम्रो काम गरेको छ। सिमेन्टको आविष्कार भएको दिन चाहिँ यो गनाउने चिजलाई खाल्डोमा गाडिदिएपछि तमाम साफ, कामै साफ भन्छ। त्यो चाहिँ सबभन्दा ठुलो अपराध हो।
भनेपछि युरिया मलहरू आवश्यक छैन।
तत्त्व नाश नभएपछि त्यो सेप्टिक ट्याङ्कमा हाल्दैमा मिल्छ? कति हाल्नुहुन्छ, एक दिन त भरिन्छ, निस्काउनु परेन, समस्या त्यहाँनिर। र अर्को तत्त्व बनाउनु नसकेपछि त्यो बिरुवाबाट आएको तत्त्व खाल्टोमा सेप्टिक ट्याङ्कमा हालेपछि
बिरुवामा त तपाईँको युरिया र विभिन्न रासायनिक मलहरू हालिरहेको हुन्छ नि त।
होइन। त्यसैले त अहिले जम्मै आकाश डढ्या छ। हावामा नाइट्रोजन बढी हुन्छ, त्यो हावाको ग्यास रूपको नाइट्रोजनलाई लिक्विड बनाएर क्रिस्टल सोलिड बनाउनुलाई कति चाहिन्छ? 1 किलो नाइट्रोजन बनाउनुको लागि, क्रिस्टलाइज गर्नलाई 1 किलो कोइला मिनिमम बाल्नु पर्छ। 1 किलो कोइला बाल्दाखेरि 20 किलो कार्बन डाइअक्साइड निस्किन्छ।
हजुर हजुर।
अर्को कुरो, 1 किलो कोइला होइन, 9 अरब टन प्रति वर्ष कोइला खन्छ विश्वमा। त्यसले नेपालको आधा नेपाल जस्तो खाल्डो हुन्छ, तल जमिनमा खाल्डो भयो, 9 अरब टनको 180 खरब टन कार्बन डाइअक्साइड हुन्छ। त्यो आकाशमा गएर आकाश डढाउँदैछ, डढाउँछ भन्छु म त, गर्मी बनाउने कि डढाउनु हो। त्यसरी ग्लोबल वार्मिङ भन्ने चुत्थो कुरो।
ओजन तह चाहिँ तपाईँको डिस्ट्रोय हुँदैछ, त्यही भएर।
ओजन तह चाहिँ त्यसले होइन, कार्बन डाइअक्साइडले होइन। ओजन तह भनेको मिथेन ग्यास र क्लोरोफ्लोरोकार्बन भन्छ नि, CFC। यो चाहिँ एसीहरूमा प्रयोग गर्ने र विशेष गरेर गोबरहरू छ नि, पाखामा सुकाएर जम्मा अहिले खेती किसान गर्नेले जम्मै बाहिर चाहिँ के अरे मल जति जम्मै पाखामा फाल्छ, मल बनाउँछु भन्छ, तर त्यो तातिएपछि के हुन्छ, सोलिड लिक्विड हुन्छ, लिक्विड ग्यास हुन्छ।
हजुर।
त्यो त एकदमै ग्यासको रूपमा जान्छ मिथेन। गोबरको र पिसाबको चाहिँ त्यो जम्मै माथि जान्छ। र नाइट्रोजन युरिया पनि त्यो के अरे भोलि गएर सबै नाइट्राइटको रूपमा माथि भएर के अरे के भन्छ आकाशमा गएर त्यसले हो माथि ओजन लेयर भत्काउने। खेती किसानको जुन गलत तरिकाले खेती किसान गर्दा पनि ग्लोबल वार्मिङ मात्रै होइन, ओजन लेयर भत्काउँदैछ।
अब नेपालको कृषि अवस्थालाई तपाईँको सुधार गर्नलाई, माथि पुर्याउनलाई के के गर्नुपर्छ?
शिक्षा शिक्षा नेपालको कृषि सुधार गर्नको निमित्त प्रत्येक स्कुलमा किसान भनेको भगवान हो, भात पकाउने भनेको देवी हो।
शिक्षा।
किसान भनेको बिरुवाको रक्षा गर्ने, प्राणीको रक्षा गर्ने।
हजुर।
उनीहरूले बिरुवाले हामीलाई सबै ज्यान बचाउँछ, खानेकुरा, लाउने लुगा, बस्ने बास, सास फेर्ने सास होइन, मालमत्ता, ओखती, दाउरा सारा कुरा हामीलाई मान्छेलाई बाँच्ने जम्मै कुरा, कस्मेटिक सबै कुरा दिन्छ उसले।
हजुर। हजुर।
त्यस कारणले त्यो जसले बिरुवाको रक्षा गर्छ त्यो भगवान् हो। अनि पकाएर खाना बनाएर दिने चाहिँ जो आमा छन् अथवा दिदीबहिनी छन् अथवा जो छ भाइ बहिनीहरू भए पनि तिनीहरू पनि भगवान् सरह हुन्। यति दुई कुरा चाहिँ आज उल्टो छ। खेती गर्ने मान्छे हली हो, त्यो सबभन्दा चुत्था हो, हलो जोत्नै हुन्न। माटो छुनु भनेको त सबभन्दा सानो हुनु हो। भात पकाएर भान्सामा गयो भने त्यो मान्छे सानो हो भन्ने कुरा, त्यो कल्चर चेन्ज गर्नलाई शिक्षाको अब प्रत्येक स्कुलमा श्रम, हाम्रो स्कुलमा त दुःख गर्न सिकाउँछ, दुःख नै जीवन हो, दुःख नभई सुख प्राप्त हुँदैन भनेर हामी दुःख गर्न सिकाउने स्कुल बनाएका छौँ।
हजुर।
र अर्को कुरो, हामी बच्चाको श्रम शोषण गर्दैनौँ, तर बच्चालाई श्रम सिकाउँछौँ। 7 वर्षदेखि नै हामी त दिउँसो उज्यालोमा अलिअलि लेखपढ पनि सिकाउँछौँ, तर बेलुका पर्छ, साँझ पखाउँ। दिउँसो चाहिँ कहाँ कहाँ छ जे जे छ यसै खेल्दै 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 ढुङ्गा बोक्न लाउँछौँ, माटो काठ खन्न लाउँछौँ, झारू खेल्न लाउँछौँ, बिरुवा रोप्न लाउँछौँ। उहाँ त्यहाँ के अरे मेसिनरीमा छ भनेदेखि सानो सानो यो हो भनेर देखाउँछौँ, अलिकति सुरक्षित छ यसरी चलाऊ भन्छौँ। सबै कुरा हामी पशुपालनमा यसरी गाई दुहुनलाई यसरी दुहुनुपर्छ, घाँस यसरी काट्नुपर्छ, यसरी खुवाउनुपर्छ, गोबर यसरी सोहोर्नुपर्छ, मल यसरी बनाउनुपर्छ भनेर अनन्त सबै जीवनमा काम गर्ने बाल शिक्षा।
त्यो सिकाइरहनुहुन्छ। हजुर।
त्यो गरेपछि तपाईँको हाम्रो विद्यार्थीहरूमा कुनै समस्या छैन। सबैले भात के अरे मल बनाउन आउँछ, खेत खन्नु आउँछ, बिरुवा रोप्न आउँछ, पराकाष्ठ रूपमा भात पकाउनु सबैले जान्दछन्, लुगा सिलाउनु, धागो बन्नु, कपास उत्पादन गर्नु सबैले जान्दछन्। सानो सानो मिसिनहरू 8, 9, 10 वर्षको बच्चाले ट्र्याक्टर घुरुर जोतेर जोतेर गर्न सक्छ।
तपाईँले यसो कुरा गरेर त तपाईँ अहिले नेपालमा हेर्नु भने समस्याहरू तपाईँको चाहिँ बेरोजगारी समस्याको चुलिन्दो छ, तपाईँको मान्छेहरू पढ्ने पढाउने काममा पनि त्यत्तिकै सक्रिय छ। तर तपाईँको देशको अर्थतन्त्र हेऱ्यो भने रेमिटेन्सबाट चलिरहेको हुन्छ, डिप्रेसनले चाहिँ राम्रो योगदान दिएको हुन्छ देशको अर्थतन्त्र चलाउँदा। नेपालको अर्थतन्त्र त अब अनेकन कुराहरू हुन्छ, पर्यटन हुन्छ, कृषि हुन्छ, शिक्षा, अनेक विभिन्न आयामहरूबाट हेर्न सकिन्छ।
होइन, सुन्नुहोस्, अर्थतन्त्र तपाईँले एकदम अर्थतन्त्र भनेको सिम्पल कुरामा म जहिले पनि भनिरहेको छु, चारवटा खम्बा भन्छ नि, 4 पिलर्स अफ इकोनोमी, कृषि, उद्योग, व्यापार र सेवा।
हजुर।
एउटा सानो उदाहरण हेर्नु, कृषिले धान उब्जाउँछ, उद्योगले चामल बनाउँछ, व्यापारले पसलले चामल बेच्छ र होटेलले चामललाई किनेर त्यसको मूल्य वृद्धि गर्छ।
हजुर। हजुर।
अर्थतन्त्र यति नै हो। कृषि बिना उद्योग चल्दैन, उद्योग बिना व्यापार चल्दैन, व्यापार बिना सेवा चल्दैन, यति हो। त्यस कारणले कृषि जग हो। नेपाल पानी नै पानीको देश भएकोले कृषि सर्वोच्च, म त कृषि विज्ञ हो र संसारभरि 15 देशमा त मैले कृषिको के अरे विशेषज्ञ भएर संयुक्त राष्ट्रमा काम गरेको छु।
हजुर।
यो कुरा अब जानकारी दियो भने मान्छेले पत्याउँदैन, यो हो जरुरी। त्यस कारणले पनि यसमा अहिले हामीले 11 वर्षसम्म, हामी 10 वर्षसम्म लेखपढ गर्न सिकाउने र 12 क्लाससम्मको 11 वर्षसम्ममा 12 क्लास छिचोल्छ।
हजुर।
अहिलेको जति पनि सिलेबस छ नि त्यो दोहोरिएको छ, त्यसलाई 5 देखि 7 वर्षमा सक्नुपर्छ भन्ने हाम्रो पक्ष। त्यसपछि 11 देखि 12 वर्ष, अलिक तीक्ष्ण 11 वर्षमा नत्र 12 वर्षको उमेरदेखि सबै 2 वर्ष कृषिमा, 1.5 वर्ष उद्योगमा, 1.5 वर्ष व्यापारमा, कतिपय 5 वर्ष भयो, 1 वर्ष अथवा 2 वर्ष चाहिँ के अरे व्यापारमा, के अरे सेवा क्षेत्रमा यो विद्यार्थीलाई उहीँ लानुपर्छ। अनि तपाईँको कृषिमा लानु भने कृषि मजदुरीको 4 घन्टा मात्रै काम गर्छ, आधा दिन। आधा दिन कृषि मजदुरलाई तपाईँले 400 रुपियाँ दिनुभएको छ भने उसलाई 200 दिए पुग्यो। तर 4 घन्टामा 6 घन्टा 2 घन्टा पढ्छन्, टिचर जान्छ, 4 घन्टा चाहिँ त्यहाँ खेत रोप्न सघाउँछ। उसले खेत पनि रोप्यो, धान पनि फल्यो, किसानले पनि सस्तोमा मजदुरी पायो। यो मान्छेले 200 रुपियाँ पनि कमायो, त्यहाँनिर धान लगाउनु सिक्यो, सिप पनि पराकाष्ठ विकास भयो, धान पनि फल्यो, किसानले मजदुर पनि पायो। अनि यहाँनिर तपाईँको यो अभिभावकलाई पैसा पनि चाहिएन, 200 भए पुगिहाल्छ नि दिनको। त्यसरी हामीले चाहिँ अहिले अभ्यास गर्दैछौँ। त्यस्तै किसिमले उद्योगमा पनि 1.5 वर्ष लाँदाखेरि मजदुरलाई चाहियो 4 घन्टा मात्रै गराऊ, आधा पैसा देऊ।
हजुर।
त्यो फेरि ग्रुपमा काम गर्दाखेरि 2जनाको काम 3जना बराबर गर्छ।
तपाईँले जे जति कुरा बताइरहनु भएको छ नि, यो त तपाईँ एकजना दुईजनाले बुझ्नु भन्दाखेरि नेताहरूले बुझ्नु पऱ्यो, नीति निर्माण तहका मान्छेहरूले बुझ्नु पऱ्यो। तपाईँ राजनीतितिर पनि लाग्नुभयो, नयाँ शक्ति पार्टीतिर, तर तपाईँ पावर एक्सर्साइज गर्ने ठाउँमा त पुग्नु भएन, निर्वाचित पनि भएन।
होइन, पावर एक्सर्साइज गर्ने ठाउँमा त त्यो के छ भने राजनीतिमा निकै, राजनीति भनेको जटिल कुरा हो, महत्त्वपूर्ण कुरा हो, जटिल कुरा हो।
हजुर हजुर
नेपाली परिवेशमा जनता जस्तो छ त्यस्तै हुन्छ राजनीति, होइन?
हजुर
अब त हाम्रो त अज्ञान, अर्धज्ञान र कुशिक्षाले, कुसंस्कारले ग्रसित समाज छ नि त। जनतालाई के दोष दिउँ? जस्तो सिक्यो त्यस्तै जाने, जस्तो जाने त्यस्तै गर्यो।
हजुर।
यहाँ त किताब पढेर ठुलो मान्छे हुन्छ र हुनुपर्छ भन्ने समाजमा तपाईँको र झुट बोल्नेहरूले म यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर भ्रममा तपाईँको नेपालमा राजनीति सुरु भएकै छैन नि। लोकतन्त्रले अभ्यास गर्नुपर्नेमा त त्यसैले
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अब तपाईँ भनिदिनुहोस्, नेपालको अर्थतन्त्रलाई सुदृढ गर्नका लागि छोटकरीमा सङ्क्षिप्त रूपमा 1 2 3 के के गर्नुपर्छ, के के हुनुपर्छ?
नेपालको अर्थतन्त्रको विकासको निमित्त मैले भने नि, जबसम्म अर्थतन्त्र भनेको के हो, मान्छेले उपभोग गर्ने सबै किसिमको वस्तुहरू र सेवाहरूको उत्पादन गर्नु हो, होइन?
हजुर हजुर
कृषिले चाहिँ सबै कुरा खानेकुराहरू भौतिक वस्तु उत्पादन गर्छ, खानेकुरा, लाउने लुगा, बस्ने बासका सारा कुरा ओखतीदेखि सबै कुरो गर्छ।
हजुर
उद्योगले त्यसको प्रशोधन गर्छ, होइन? व्यापारले त्यसलाई बिक्री गर्छ, सेवा क्षेत्रले त्यसलाई परिणत गरेर सेवाको रूपमा प्रयोग गर्छ। त्यस कारणले यो भनेको यो चारै क्षेत्रमा अर्थतन्त्रमा चाहिँ काम गर्नुपर्छ।
हजुर
कृषिमा हलो नजोतिकन कृषि उत्पादन हुँदैन, उद्योगमा मिसिन नचलाइकन उद्योग के अरे चल्दैन, व्यापारमा भौतिक वस्तु चाहिँ प्याक गरेर राम्रोसँग सेवा नदिकन होइन चल्दैन। सेवा क्षेत्रमा त झन् त्यसलाई मूल्य वृद्धि गर्नलाई थुप्रो सिप चाहिन्छ अनि मेहनत चाहिन्छ। यो सबै गर्नलाई मान्छे चाहिन्छ, मान्छे नभएको हुनु हुँदैन। तर नेपालमा चाहिँ दुई कुरा महत्त्वपूर्ण कुरा, शिक्षा, किताब पढ्ने मान्छे ठुलो हुन्छ र सबैले किताब पढ्नुपर्छ भन्ने छन्। यो हाम्रो युवराजीको उसमा पनि त्यही प्रस्ताव छ, सबैलाई कम्पलसरी स्कुल पठाउनुपर्छ, किताब पढाउनुपर्छ भन्नुभयो।
हजुर
किताब पढ्नु भनेको काम नगर्नु, ठुलो हुनु। आफ्नो देशमा काम गऱ्यो भने सबैले सानो भन्छ भनेर यहाँ तपाईँको एसएलसी पास गर्ने, आइए बिए पढ्ने मान्छेहरू तपाईँको यो उठाएर लैजाऊ भन्यो भने लाँदैन। किन यो सानो भइन्छ, कहाँ त्यो पिउनलाई खोज, सानो मान्छे खोज भनेर ऊ पर सडकमा गएर सानो मान्छे खोज्छ र उसले ए यो आफ्नै त लैजाऊ भनेर गर्दैन। यो चाहिँ तपाईँको अहिले एउटा त्यो भयो, आफ्नै देशमा आफ्नै खेतमा हलो जोत्यो भने सानो भइन्छ, आफ्नै घरको भाँडा माझ्यो भने सानो भइन्छ भनेर आफ्नो ठाउँमा र आफ्नो घरमा गर्दैन।
हजुर
अनि अर्को कुरो यहाँ त्यस कारणले पनि उसलाई गरि नै हाल्ने छ भने पनि भने जति पैसा दिँदैन, होइन?
दिँदैन, त्यो अवस्था छ। हस् हजुर
अर्को कुरा, अनि विदेशमा चाहिँ त्यस्तो मान्छेहरू सजिलो छ, देख्दैन, उहाँ गयो भने गर्नु पाइन्छ भनेर त्यही पैसामा अथवा थोरै बढी विदेशमा दिएको हुनाले सबै मान्छे विदेशतिर जाँदा हाम्रो यो मेन कारण चाहिँ शिक्षामा सिकाउँदाखेरि नै गल्ती सिकाउने भएको हुनाले शैक्षिक संस्कृति जुन छ नि, काम सिकाउने, कामको चाहिँ श्रमको मूल्य चाहिँ एकदम महत्त्वपूर्ण छ र आफ्नो श्रम गरेर मात्रै अर्थतन्त्र सुधार हुन्छ भन्ने कुरा शिक्षामा जबसम्म सुरु गरिँदैन तबसम्म नेपालको आर्थिक विकास एकदमै गाह्रो छ।
हजुर गाह्रो छ। हस्, यहाँको समय र संवादको लागि thank you so much.
धेरै खुसी लाग्यो तपाईँले बोलाउनु भयो, म आज खुसी छु। अब कुरा त यस्तै हो, गर्दै गरौँला पछि। सबैलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि वैज्ञानिक मदन राई। उहाँसँग हामीले नेपालको अर्थतन्त्र, कृषि र शिक्षासँग केन्द्रित भएर संवाद गऱ्यौँ। आजको यो संवादसँगै कार्यक्रम सम्बोधन यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।